हाई एभ्रिवान, नमस्ते। मेरो आजको भ्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ हामीले यो करकल्लोलाई चिरेर बनाउँदैछौँ। यो आज भोलि बनायो भने चाहिँ जो त्यो हिउँदमा हुन्छ, तरकारी नहुने सिजनको लागि एकदमै बेस्ट हुन्छ। आलु मिसायो, यो खायो। यो चाहिँ करकल्लोको डाँठको बनाउँदैछौँ अनि हामीले त अर्को पातलाई पनि बनाउने छौँ। मैले त्यो सबै पार्टहरू हजुरलाई भिडियोमा देखाउने छु। मेरो भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोस् है।
उता चाहिँ हाम्रो दाइले बनाउँदै हुनुहुन्छ, ट्याक्क पारेर हातमा पुरै पन्जा लगाएर। यस्तो गरम धौले त बरु तरकारी नै नखाम जस्तो है गाई।
हो त नि, दादा मलाई त्यहाँनिर पुरुष हुन्छ। त्यहाँनिर अब तरकारी नपानी खानु पर्छ।
मिठो हुन्छ नि त फेरि खाँदा चाहिँ हो।
मिठो त मिठो हुन्छ, यो हात चिलाउने गयो मजाको त।
त्यही त।
मासु लिनु है। ल म कान्छालाई पठाएको।
एकदमै व्यस्त। ए आमाले फेरि के के फाल्ने अरे आमा, त्यो धोती अरे, धोती अरे त्यो। मैले चाहिँ यसलाई पहिलापल्ट बनाउँदैछु, तरकारी चाहिँ मिठो हुन्थ्यो। आमाले यति बनाएर यति सक्नुभएको छ उता। हाम्रो कान्छा दाइले चिर्दै हुनुहुन्छ, चिरेको त्यहाँ छ हो।
खाना मिठो गर्न गाह्रो। साउना बनाएको त औषधि हुन्छ कि हो त।
यो फेरि उस्तोले पनि के अरे आमा, कस्तो अर्को बटारे गाभा है, यस्तो त्यसले पनि खान्छ नि त है।
यसमा त पानी।
आइडिया यसरी ट्याक्क पारेर चिर्ने, खाना चाहिँ मिठो तर गराउन चाहिँ बडा गाह्रो।
अब नि फलाउन गाह्रो।
प्लास्टिक यसरी चिरेर पनि यो सबै भ्याइयो चिरेको चाहिँ यसरी पुरै। अब चाहिँ हामीले यो बटार्नेवालालाई पनि बटार्दैछौँ, काटेर त्यो आज बटारेर त्यो चाहिँ भोलि बिहान उसनेर आइतबारको दिनमा सुकाउने छु, त्यो पार्ट पनि देखाउँछु।
त्यो पातहरूलाई पनि हामीले सबै बटारेर सकेको छौँ। यसरी अलि सुकेको भएर बटार्न गाह्रो भएर ठुल्ठुलो बटारेको छ। अब यसलाई चाहिँ हामी भोलि बिहान सन्डे बिहानै उसन्नेछौँ अनि त्यसपछि घाममा सुकाउनेछौँ। बाँकी पार्ट चाहिँ म भोलि देखाउँछु हजुरहरूलाई। हिजोको बाँकी पार्ट चाहिँ आज यसमै मैले जोड्दैछु। आज चाहिँ हामीले बिहानै आगो बालेर अनि यसलाई उसन्नको लागि यो भाँडोमा राखिसकेको छौँ। ग्यासमा यत्रो उसन्न गाह्रो हुने भएर हामीले छतमा आगो बालेर पुरा यत्रो कालो भड्डुमा उसन्दैछौँ। यो पाकी पनि सकेको छ। अब चाहिँ यो एकदमै यसलाई राम्रोसँग पकाउनुपर्छ। राम्रोसँग पकायो भने मात्रै पछि एकदम कालो राम्रो हुन्छ। राम्ररी पकाएन भने चाहिँ सेतो फुस्रो हुन्छ, त्यो चाहिँ खाँदा त्यति धेरै मिठो हुँदैन। त्यही भएर यसलाई राम्रोसँग उसन्नुपर्छ। अब चाहिँ हामीले उसनेर पनि भ्याइसकेको छौँ। उसनेर भ्याएर यो बाटामा मैले निकालिसकेकी छु। अब यसलाई चाहिँ करिब 10-15 मिनट सेलाउन दिएर हामीले सुकाउने छौँ। अब चाहिँ हामीले माथि छतको माथिको टिनमा ल्याएर यो तिरपाल टाँगेर यहाँ पनि सुकाएको छौँ। मौसम पनि आज चाहिँ एकदमै राम्रो घाम लागिदिएको छ, एकदमै मौसम खुलेको छ। हामी आशा गरौँ बेलुकीसम्म पनि यस्तै घाम लाग्यो भने आज नै सुक्छ। यो दाइ सुकाउँदै हुनुहुन्छ अनि यता आमा पनि हुनुहुन्छ साइडमा।
Thank you so much. यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई। यदि मेरो भिडियो मनपर्छ भने हजुरले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरेर साथ दिन सक्नुहुन्छ।